जय दाई, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
अहिले विद्या चापागाईको एउटा भिडियोको निकै संसारभर चर्चा छ दाई। हेर्ने कथाको यो लेटेस्ट एपिसोड छ, प्रकाश पाकाको कथा हेरेर चाहिँ हेर्ने कथा होइन, यो त रुवाउने कथा भनिरहेका छन्। तपाईँले पनि हेर्नुभयो? सबैभन्दा सुरुमा त्यहीँबाट जाउँ न।
हेरेँ मैले त्यो निस्किन साथ पनि एकचोटि हेरेको थिएँ र हिजो म एउटा नाइट सुटिङमा थिएँ, त्यहाँ पनि एउटा लाइटिङ मिलाउने क्रममा अलिकति टाइम लाग्छ नि फिल्मको त, त्यो बेला फेरि हिजो मैले दोहोऱ्याएर फेरि दोस्रो पटक हेरेँ।
कस्तो लाग्यो दाइ? त्यो त अहिले दुनियाँ रोइरहेका छन्, त्यसलाई त रुवाउने कथा भनिरहेका छन्।
एकदमै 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 बवाल। हुन त एउटा यो डकु ड्रामा टाइपको एउटा ऊ छ होइन, तर होइन यो चाहे नेपाली फिल्म हो, चाहे बलिउडका फिल्म हो, चाहे हलिउडका फिल्म होस् होइन, तिनीहरूलाई समेत मात दिने स्टोरी चाहिँ होइन मैले यो हेर्ने कथामा हेर्नु पाएँ।
भनेपछि तपाईँ पनि रुनुभयो यो कथा हेरेर?
धेरै ठाउँमा मन एकदमै कटक्कै खायो। जस्तै अब सुरुबाट हेर्दै गएँ होइन, मलाई कहाँ कहाँ मन छोयो म अहिले याद आए जति कुरा गर्छु। जस्तै त्यो प्रकाश हाम्रो तामाङ होइन त, काले तामाङ भनौँ, उहाँको काले भन्दो रहेछ गाउँमा होइन। उहाँहरू यता पूर्व आउने बेलामा बाटोमा साहुलाई फोन गर्छ, साहुलाई फोन गर्दाखेरि अनि उसको साथी त्यहाँ तँलाई सम्झेर रोइरहेछ भनेर ऊ एकदम सिरियस हुन्छ नि, त्यहाँ मन कटक्कै खायो। र त्यही साथी जब त्यो हाम्रो प्रकाशजी सहर आउने बेला हुन्छ नि, त्यो बेला साथीभाइहरूलाई भेट्न गइरहेको हुन्छ नि ठाउँ ठाउँमा पसलमा, अनि एउटा साथीले अनि त्यो क्यारम बोर्ड खेल्ने ठाउँमा त्यो साथीहरूको मित्रता क्या, साँच्चीकै मित्रता भने त्यस्तो हो क्या।
एउटा साथीले त पैसा पनि दिएर बाटो खर्च पनि दियो।
पैसा नि त त्यही म आउँदै थिएँ त्यो होइन, क्यारम बोर्ड खेल्ने ठाउँमा त पैसा पनि दियो। अनि अर्को एउटा बाटोमा भेटेको साथीले होइन, ऊ रुवा छैन तर होइन हामीलाई रुवाइदियो क्या, किनभने अब सहर जान लागिछ छिटो आइज है भन्दा त्यहाँ नै मन छोइरहेको थियो होइन। झन् चढ्दै चढ्दै गयो, त्यसपछि त्यही साथीहरू रोइरहेछ भन्दा त्यहाँ मन छोयो। त्यसपछि जब उनीहरू त्यहाँ पुग्छन्, झापा पुग्छन्, झापा पुगेर बाटोमा सोध्दै सोध्दै जान्छन् कि ल के होला, भेट्ला कि नहोला, त्यो एकदम कौतूहलता पनि छ क्या, कौतूहलता छ। अनि पछि एकजना वृद्ध एकजना मान्छेले आमा कान्छी आमा मऱ्यो भनिदिन्छ नि, त्यहाँ झन् एकदम ऊ भइहाल्यो है, भगानो छुट्यो। त्यसपछि जब त्यो दिदीहरू भेट हुन्छ नि झापामा, त्यहाँ भयो, त्यहाँ कस्तो यो प्ले गरेको यो यसलाई फिल्मै भन्छु म चाहिँ होइन, फिल्म होइन महाफिल्म भन्छु क्या, त्यो भयो। त्यसपछि अनि जब त्यहाँबाट पनि छैन भनेर भोजपुर जान्छन्, त्यो झ्यालमा उसको त्यो क्लोज सर्ट लिइरहेछ नि, त्यो एउटा कौतूहलता एकदम त्यो उसले होइन यो फिल्म हुने हो भने होइन अस्कर एवार्ड पाउने पर्फर्मेन्स होइन हाम्रो प्रकाशजीको छ क्या। तर त्यो रियल हो नि त, फेरि रियल त कुनै एउटा साँच्चीकै कलाकार भयो भने त्यो त्यति गर्न सक्दैन थियो क्या। जब भोजपुर पुग्छ, भोजपुर पुगेर पछि त्यो आमालाई भेट हुन्छ, त्यसपछि बाउलाई भेट हुन्छ, दाई भाइ, भाइको नाम के अरे कस्तो रिठे, त्यो पहिला पहिला बच्चा बेलामा दिउँसो आँखा देख्दैन थियो के के भने पहिल्यैबाट आइरहेको हुन्छ नि स्टोरीमा।
रिठे।
अनि त्यो भाइ कत्रो भयो होला भने एकदम कौतूहलता थियो क्या, भाइलाई भेट्छ सबै एकदमै मजा क्या। अनि म तर धरै म रुवा चाहिँ होइन, म अस्ति हेर्दा नि रोएर हिजो होइन राति सुटिङको बेलामा हेर्ने बेला पनि त्यही ठाउँमा अझ मेरो आँसु कहाँनिर भने होइन, जब त्यो बाउ आँगनमा पिँढीमा बसेर बाउलाई पछि बोकेर भित्र ल्याएर सुताइन्छ र अब म जान्छु बा जान्छु आमा भनेर होइन, जुन सुरुमा साहुले 5000 रुपियाँ दिए हुन्छ नि आमालाई दिन्छ क्या, त्यहाँ त मेरो तर आँसु खसि नै हाल्यो क्या, एकदमै माइन्ड ब्लोइङ लाग्यो होइन।
त्यो आमालाई दिन्छु।
हाम्रो विद्याजीलाई एकदमै धन्यवाद यस्तो चिज ल्याइदिनु भएकोमा होइन। र यसमा ठाउँ ठाउँमा होइन कस्तो म एकदम मुर्छा परेर हाँसी पनि के, जस्तै त्यो सबै फेरि हाँसो कस्तो रुन्चे हाँसो भयो क्या मेरो, रोइरहेको थिएँ रोइरहेको थिएँ, पछि उनीहरू पछि त्यो सबै त्यो बिदाबारी भएर जान खोजिरहेको हुन्छ त्यो बेला होइन।
जस्तै कहाँ अलिकति त्यो बताइदिनुहोस् न।
अनि भतिजले के अरे अब काका र भतिजको सँगै बिहा दियो, म केटी खोजिदिन्छु भन्छ होइन। अनि रुन्चे अलिक मुसु मुसु हाँसो आइरहेको थियो, एक ठाउँमा चाहिँ म मुर्छा परेर हाँसेँ कि एउटा के विदेशको कुरा निस्किन्छ, उसले अलिक पैसा छैन भन्ने हिसाबले क्या हाम्रो प्रकाशजीले होइन, अरू त लाउरे के अरे म त लाउरे भएको छु खै के के भन्छ होइन, कहाँ लाउरे म त तोरी लाउरे भन्छ कि, त्यो बेला नि मलाई एकदम त्यो रुन्चे हाँसो निस्क्यो कि, एकदमै यो के भन्ने अब यो होइन दिमाग हल्लाइदिने मन हल्लाइदिने यो चिज बनेको रहेछ।
भनेपछि तपाईँलाई यो ओभरअल सबै कुरा हेरिराख्दा यो यसमा वास्तविकता चाहिँ कति पाउनुभयो त तपाईँले? कि यो सबै वास्तविकता हो कि अलिकति यसलाई अलिकति सिनेमेटिक बनाउन खोजेको हो कि?
बा होइन सिनेमेटिक त भइ नै हाल्छ, किनभने 35 वर्ष ऊ हराएर त्यो हिमालमा पुगिरहेछ चुम भन्ने ठाउँमा होइन। अन्त 35 वर्ष रियल ल्याउनलाई त 35 वर्ष हामीले हेर्न पऱ्यो फेरि, त्यो 35 वर्षलाई त्योभन्दा अगाडि उसले यहाँ बौद्धमा गलैँचा बुन्ने कुरा छ, त्यो गर्दा त यहाँ 40-50 वर्षको कथा देखाउन त 1 घन्टा चान्चुनमा देखाउन धेरै गाह्रो हो नि।
35 मिनटमा हेर्नु।
जसले यो राइटिङ गर्नुभयो, जसले यो खिच्नुभयो नि, उहाँहरूलाई एकदम सल्युट छ दुवै हातको। किनभने सिनेमेटिक त अलिअलि भइहाल्छ नि होइन, त्यहाँ अब डाइलगहरू हुन्छ, बनाउनु त पऱ्यो नि डाइलग त होइन, त्यहाँ रियाक्सनहरू हुन्छ। अझ त्यहाँ कति होइन त्यो क्यामेराम्यानलाई पनि एकदम फेरि सल्युट, किनभने होइन जुन त्यो आमा मऱ्यो भनेको हुन्छ अथवा भेटघाट भइरहेको हुन्छ होइन, उनीहरूले त्यो फिल्मी स्टाइलले सर्ट ल्याएको छैन नि त। कुरा आएर नि उसले परबाट खिचिरहेको छ, त्यसपछि ऊ रुँदै जान्छ आमा मऱ्यो भनेपछि होइन, उसले साइडबाट खिच्दै गइरहेछ कि। यदि बनावटी पाराले होइन ल त्यो फेरि अब अर्को कट लिउँ भनेर के अरे होइन त्यो रोकेर त्यो लाइभ नगरिकन लाइभ नखिचेर होइन गरायो भने त्यो प्रकाशजीको त्यो आउँदै आउँदैन थियो र हाम्रो मन पनि छुँदैन थियो होला कि। त्यही रुने बेलामा एउटा रुखमा जान्छ, दुईवटा पात टिप्छ नि, आँसु पुग्छ क्या, उनी हिमालय बस्ने मान्छे होइन, उसले अब त्यो जडीबुटी देखिरहेको मान्छे पात टिप्छ, फेरि कसैले गाली पो गर्ने हो कि भन्छ कि फेरि कस्तो हट टचिङहरू छ क्या सबै स्टार्ट टु इन्डिङ, मलाई एकदम दामी लाग्यो।
पात टिपेर आँसु पुस्छ। जस्तै अहिले केही कुरामा चाहिँ यो कथा हेरेपछि मान्छेहरू कन्फ्युज छन् क्या। जस्तै त्यो झापामै उसको आमाको मृत्यु भयो भनेर ऊ रोएको हुन्छ, फेरि उता गएपछि त्यो आमा एकजना देखाएको छ, त्यो आमा चाहिँ प्रकाशको वास्तविक आमा हो कि होइन भनेर त्यो बेला कन्फ्युजन पनि छ क्या दाइ।
त्यहाँनिर त म दुईचोटि हेर्दा म पनि कन्फ्युजन भएँ। त्यो अगाडि बाटोमा सुन्दा चाहिँ कान्छी के अरे कान्छी चाहिँ मेरो आमा भनेको छ नि त उसले,
कान्छी चाहिँ आमा भनेको छ, त्यो आमा मऱ्यो भनेर एकजना वृद्धले भनेको
त्यो भयो। त्यसपछि ऊ रुवा छ होइन, पछि त्यो इन्डिङमा घर पुगेपछि उहाँ चाहिँ उसको आफ्नो आमा हो भनेर देखाएको छ। त्यहाँ चाहिँ सायद अब भनिहाल्यो नि, अब यत्रो 40-50 वर्षको 1 घन्टा चान्चुनमा ल्याउनु भएको छ होइन, त्यहाँ अलिअलि सानोतिनो त्रुटि हुन्छ होइन, त्यहाँ चाहिँ म नि कन्फ्युजन भएँ होइन। र अलिकति पछि मैले यो पहिलोचोटि हेरेपछि मैले सबलाई भनेको पनि थिएँ नि, एउटा चिज मलाई खड्किरहेको थियो क्या, त्यो के भने 35 वर्षसम्म त्यहाँ हिमालमा गएर काम गर्यो होइन, उसले पछि त्यही फिल्ममा देखाएछ नि त, 35 वर्षसम्म उसले एक रुपियाँ पनि पारेन्छ नि त होइन। त्यो सुन्दाखेरि फेरि अर्को दुःख लाग्यो क्या, 35 वर्षमा उसले त्यही झापा आउने बेलामा 5000 रुपियाँ पारेछ नि त होइन। र त्यो त्यही मेरो दिमागमा परिरहेको थियो कि त्यो हेर्दा हेर्दै, ए तेरि यार 35 वर्षसम्म काम गर्दा नि पैसा दिएर हिँड्छ, तलब पनि दिएर हिँड्छ भन्ने त्यो स्टोरीमा आइरहेको थियो। जम्मा 5000 पाएको जिन्दगीमा उसले त्यो 5000 पनि आमालाई दिँदाखेरि त्यो बेला मेरो आँसु खसेको कि जिन्दगीमा पहिलोचोटि 5000 पाएको थियो, त्यो पनि त्यो। अनि एउटा त्यो हाम्रो के अरे त्यो चुम हिमालमा बस्ने साउनीहरू, अब को को हुनुहुन्थ्यो, साउनी त हुनुहुन्थ्यो नि के अरे के हुनुहुन्थ्यो,
साउनी पनि हुनुहुन्थ्यो नि त्यहाँ।
ए साउनीको नि स्टोरी रहेछ त्यो मैले अलिअलि थाहा पाएको छु होइन। त्यो ठाउँमा चाहिँ एउटै केटीलाई दुईजनाले बिहा गर्ने तिनजनाले बिहा गर्ने हुँदो रहेछ क्या, त्यो बारेमा पनि अलिअलि आइरहेको थियो न्युजमा होइन, त्यसमा फेरि पछि आउँला। तर त्यही हो, 35 वर्ष काम गर्दा नि उसले किन पैसा पाएन, किन तलब पाएन भन्ने जुन अहिले कुरा उठिरहेको छ नि, त्यो मेरो पहिलोचोटि हेर्दामा मलाई पनि उठाएको थियो,
तर अहिले फेरि त्यो साउको छोरोले बोलेका छन्, उनले चाहिँ के भनेका छन् भने प्रकाश चाहिँ हाम्रो घरको सदस्य हो, घरको परिवार हो, उसलाई पैसा दिने भन्ने कुरै हुँदैन नि, उसले पनि कहिले मागेन।
हेरिसकेँ मैले। होइन अहिले त अहिले होइन, अहिले ऊ घोषणा गरिसक्नुभयो, उहाँहरूलाई धन्यवाद। 10 लाख रुपियाँ उहाँले 10 लाख, अर्को एकजना को दाई फ्रान्समा हुनुहुन्छ अरे, उहाँले पनि 2 लाख 12 लाख, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
अहिले त पछि त 10 लाख दिने भनिसक्नुभयो।
तर मेरो प्रश्न चाहिँ यो के हो भने होइन, 35 वर्षसम्म दिएन 12,000 पनि होइन। जब यो भिडियो रिलिज भयो होइन, रिलिज भएर धेरैले गाली गर्न थालेपछि धेरैले यो कुरालाई नोटिस गर्यो नि, त्यसपछि घोषणा गरिएको होइन, त्यो चाहिँ खड्क्यो।
होइन, मैले भन्न खोजेको तपाईँ पनि अब
र तर होइन यसमा म एउटा कुरो होइन, म किनभने मैले यही फिल्म मार्फत नै यो हेर्ने कथा मार्फत नै मैले सबै चिज थाहा पाएँ नि त। यसमा म के भन्न चाहन्छु भने जब त्यो फिल्म कति दिन भयो अहिले 5-7 दिन त कति 6 दिन 7 दिन भयो होला होइन, त्यो साउनीहरूले जुन चुमको हिमालको मान्छेले गाली खाइरहेको थियो नि, त्यहाँ पनि गाली नगरौँ। मैले एउटा आफैले पनि प्रश्न उठाएँ, त्यो जसको मनमा नि उब्जिनु त्यो स्वाभाविक हो। तर एउटा अर्को हिसाबले सोच्दाखेरि के छ भने होइन, एउटा बच्चा बेलामै हराएको, गैँचा बुन्न आएको एउटा बच्चा हरायो, त्यो एकजना
काकाले लगेको रहेछ त्यहाँ त।
काकाले लग्दो रहेछ त्यहाँ होइन, एउटा न बाउ थाहा छ न आमा थाहा छ, कम्तीमा सहारा दिएर त राख्यो नि। अनि अर्को कुरो 35 वर्षसम्म अब त्यो हिमालमा न केही सहर बजार छ न केही होइन, फेन्सी दोकान छ न के छ होइन, अब पसल छ भने उनीहरूको आफ्नै पनि त्यहाँ रहेछ होइन।
अब खाने त खाने, उनीहरूले त्यो परिवारले जे खाने उसले पनि खाने त्यही नै रहेछ होइन। त्यो भएपछि उसलाई पैसा दिएर पनि उसले राख्ने कहाँ गर्ने के के, त्यो भएर उनीहरूलाई पनि गाली नगरौँ।
होइन, मैले भन्न खोजेको दाइ त्यो त होइन, मेरो कुरा के हो भन्दाखेरि उसलाई त परिवारको सदस्य जस्तो बनाएर राखेको थियो क्या दाइ।
त्यही त्यही
जस्तै तपाईँले पनि आफ्नो छोरालाई 15-20 वर्षदेखि पालिराख्नु भएको छ, भोलि तपाईँको छोरीले मलाई 15-20 वर्षदेखि केही दिएन भन्न मिलेन नि त दाइ।
मेरो त्यही त भन्दैछु त, म त्यही भन्दैछु।
ऊ त परिवारको सदस्य थियो नि त्यहाँ। त्यसैले हामीले त्यो साहुलाई पनि गाली गर्नु उचित भएन भने।
जुन त्यो उचित भएन त्यही भन्नु खोजेँ मैले। त्यहाँ धेरै कमेन्टहरू देखेँ, धेरैको स्ट्याटसहरू अहिले आइरहेछ नि त।
होइन, कतिपयले त्यो के भन्छन् भने 35 वर्षदेखि त्यो साहुले श्रम शोषण गर्यो, त्यसलाई मुद्दा हाल्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ पनि भनिरहेका छन् कि दाइ।
हो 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 हो, मैले यसकै लागि डिफेन्डमा भनेको कि 35 वर्षसम्म राख्यो त्यसले ठुलो कुरो, किनभने उसको घरमा काले त मरिसक्यो भन्ने परेको रहेछ नि त। काले भने हाम्रो प्रकाश तामाङ, अर्को एउटा नि नाम छ भनेर पछि लास्टमा भनेको थिएँ, त्यो नाम चाहिँ ठ्याक्कै बिर्सेँ मैले। प्रकाश त मऱ्यो भनेर सबै दिदी उसको बाउ आमा सबले त्यो भएको रहेछ नि त। त्यो मान्छेलाई अहिलेसम्म जिउँदो राख्ने त त्यही साहुसाहुनी नै हो होइन। र त्यो हिमालमा जस्तै होइन पैसा भनेको होइन के को लागि हामीलाई एउटा जस्तै हामीलाई के अब राम्रो लुगा लाउनु मन लाग्यो, कतै अब घुम्न जानु मन लाग्यो, अथवा के को लागि चाहिने त हो। जस्तै उसलाई लाउनलाई लुगा त दिनै राखेको रहेछ, मोबाइल पनि किनिदिएकै रहेछ होइन। त्यो हिसाबले उसलाई चाहिने चिज त सबै रहेछ नि त।
भनेपछि त्यो साहुलाई गाली गर्नु पनि उचित भएन, हुँदैन भन्न खोज्नुभयो तपाईँले।
जस्तै होइन उनीहरूले जस्तै यो स्टोरी बाहिर आएर पनि होइन उनीहरूले पैसा नदिने भन्ने घोषणा गरे भए चाहिँ गाली गर्नै पर्थ्यो फेरि। तर उहाँहरूले होइन 10 लाख दिन्छु भन्यो, अर्को 2 लाख थप फ्रान्सबाट कसले भनेपछि 2 12 लाख, त्यो भएपछि होइन उहाँहरूलाई फेरि पनि धन्यवाद। त्यही भएर होइन यो सिचुएसन यस्तो छ कि होइन सरसर्ती हेर्दा अहिले म आफैले भने नि त, जतिले हेर्नु दर्शकहरू पनि गल्ती छैन, म आफैले भने नि त पहिलोचोटि हेर्दा मलाई खड्किया कुरो चाहिँ त्यहाँनिर हो भनेको थिएँ नि त।
होइन, यो स्टोरी त
बत्ती पनि आयो।
जस्तै मेरो कुरा के हो भन्दाखेरि दाइ, जस्तै ऊ 35 वर्षसम्म त्यो घरमा त बस्यो होइन,
हुन्छ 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 हुन्छ, बत्ती आएको छ नि, राम्रो
जस्तै यो स्टोरी भनेको 1-1.5 वर्ष अगाडिको कुरा हो। त्यसपछि उनी भोजपुर घर पनि फर्किएका थिए, तर त्यहाँ अब खासै केही पार नलागेपछि उनी पुनः त्यही स्थानमा गयो भनेपछि त त्यहाँ केही भावनात्मक सम्बन्ध थियो होला, केही थियो होला र त फेरि पुनः त्यहीँ गयो नि दाइ।
फर्क्यो फर्क्यो होइन। त्यो चिजले के देखाउँछ भने होइन हाम्रो काले उर्फ प्रकाश तामाङ उहाँ कति इमान्दार रहेछ भन्ने कुरो त्यहाँबाट प्रुभ हुन्छ क्या। उसले त्यत्रो 35 वर्षपछि बाउ आमा दिदी बहिनी सबै होइन भाइ दाई सब भेट्यो नि त। तर उसले वचन दिएर आउँछ नि सुरुमै, म आउँछु 10 दिनमै आउँछु, मलाई 10 दिन छुट्टी दिनु भनेर हुन्छ नि त। ऊ साँच्चैकै 10 दिनमा फर्क्यो कि
होइन, त्यो मात्र होइन क्या, त्यसपछि पनि यो एपिसोड उयो भइसकेपछि पनि पछि पनि घर गएर दसैँ तिहार मनाए अरे, केही समय त्यहीँ बसे अरे, तर उसलाई त्यहाँ मन लागेन अथवा बस्ने वातावरण भएन। अनि त्यसपछि अहिले त फेरि त्यहीँ फर्किए उनी। यसले पनि त देखाउँछ नि त त्यहाँ उनको केही भावना जोडिएको छ।
उसको भावना जोडेको छ त्यहाँ, त्यही साहुसाहुनीसँग जोडेको छ, त्यहाँका साथीभाइहरूसँग जोडेको छ, त्यहाँको हिमाल पहाड, त्यहाँका ढुङ्गा, त्यहाँका खोलासँग उसको मन छ नि त। किनभने जङ्गलमा हिँडिरहेको कुनै एउटा बाघलाई ल्याएर सहरमा ल्याएर छोडिदिएपछि त पाउनु छ नि, उसलाई भएको थियो होइन। तर यो फिल्म बनाउने हाम्रो विद्या के अरे हाम्रो भट्टराई कि चापागाई, विद्या चापागाई, उहाँलाई र उहाँको यो हेर्ने खबर टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिनुपर्छ।
विद्या चापागाई, चापागाई हेर्ने कथा।
हेर्ने कथा त्यही त धेरै धेरै हाम्रो डिबी बुढाथोकीको याद आयो त्यही भएर होइन उहाँहरूलाई एकदमै धन्यवाद दिनुपर्छ होइन। एउटा सिद्धिसकेको कथा हो नि त, सिद्धिसकेको कथालाई उहाँले बिउजाइदिनु भयो होइन। र यही कथा हेरेर अब उसले झापा अथवा अहिले भोजपुर जहाँ बस्छु भने पनि होइन 12 लाख रुपियाँ पायो होइन। हाम्रो एकजना माओवादीको भूतपूर्व मन्त्री सुदन किराँतीजीले घर बनाइदिन्छु भनिरहनु भएको छ। हाम्रो दुर्गा प्रसाईजीले होइन जागिर दिन्छु के के दिन्छु भनेर उहाँले पनि भनिरहनु भएको छ, सहयोग गर्छु भनिरहेको छ होइन। यो सबै केले गर्दा भयो भने हाम्रो हेर्ने कथाले गर्दा भयो। त्यसको लागि हाम्रो विद्याजीलाई एकदम धन्यवाद। र विद्याजीको जति पनि उहाँ र एकजना अर्को जो ड्राइभर रहनु भएको थियो उहाँहरू दुईजनालाई देखाएको छ, कतिलाई देखाएको छैन होला त्यो टिममा होइन। सम्पूर्ण टिमलाई धन्यवाद दिनुपर्छ, किनभने त्यो कथा नआएको भए होइन सुदन किराँतीजीले होइन घर बनाइदिन्छु भन्ने घोषणा हुँदैन थियो नि त होइन। अनि
होइन, त्यो त पब्लिसिटी स्टन्ट हो नि दाइ, त्यो स्टन्ट हो एक प्रकारको।
ओके स्टन्ट भयो नि स्टन्ट है, अब घरै बनाइदिएर कसैले स्टन्ट गर्छ भने गरोस् न,
होइन, अब प्रकाशको यो स्टोरी आएपछि उसलाई सहयोग गर्न देश विदेशमा तयार भएर बसेका छन् त। उसले खाता खोल्ने बित्तिकै अब पैसाको वर्षा हुन्छ, उनी करोडपति हुन्छन् अब।
हुनैपर्छ, होस् करोडपति अरबपति होस् यस्तो मान्छे। उसले होइन एउटा नेपाली धनी भए त यहाँको नक्कली बिरामी देखाएर, बस्ती देखाएर, रङ्गशाला देखाएर, अनेकौँ के के देखाएर पैसा उठाउँछन्, यहाँ अरबपति भइरहेछन्।
ऊ त एकदम निश्चल निष्कपट मन भएको मान्छे हो नि त हाम्रो काले उर्फ प्रकाश तामाङ। अनि एउटा कुरो म भन्न चाहन्छु है दर्शकवृन्दहरूलाई, अहिलेसम्म उहाँको नागरिकता बनेको छैन। यहाँ विभिन्न बिचौलियाहरू छन्, यहाँ चन्दाका धन्दा गर्नेहरू, उहाँको लागि सहयोग भनेर उठाउन पनि सक्छ है। फेरि यहाँ त यस्तो छ,
चन्दाको धन्दा गर्ने सल्बलाइसके दाइ, सल्बलाइसके।
गर्न सक्छ, सल्बलाइसक्यो, तर होइन सल्बलाइसक्यो, यसमा होसियार रहनु होला, सहयोग गर्नुपर्छ उहाँलाई होइन। उहाँको एउटा राम्रो घर बनोस्, झापामा बनोस् अथवा भोजपुरमा उहाँलाई जहाँ बस्न मन लाग्छ होइन, उहाँको बनोस्, सबले सहयोग गर्नुपर्छ। तर होइन उहाँको नागरिकता बन्यो ब्याङ्क, किनभने उहाँको नाममा ब्याङ्क एकाउन्ट छैन होइन। अनि अब नागरिकता बन्नु पऱ्यो। बरु म त्यहाँका स्थानीय मान्छेहरूलाई, त्यहाँका जनप्रतिनिधिहरूलाई एउटा अनुरोध गर्न चाहन्छु होइन, उहाँको तत्काल एक दिनभित्र नागरिकता बनाइयोस् के। नागरिकता बिहान बनाएर दिउँसो एउटा खाता खोलियोस्, त्यसपछि सहयोग गर्नुपर्छ क्या।
भनेपछि उनकै खातामा मात्र हामीले सहयोग गरौँ, यो अरू चन्दाका धन्दा गर्नेहरूबाट होसियार हौँ भन्न खोज्नु कि तपाईँ?
त्यो त होसियार हुनैपर्छ। मैले भनिहालेँ नि, नक्कली बिरामी बनाउने, त्यो प्याज निचर्दिएर, अनि अहिले त त्यो फिल्ममा त्यो हिरो हिरोइन हुन्छ नि कलाकारहरू, ग्लिसरिन हालेर होइन, ल रेडी भनेर क्यामेरा अन गरेर होइन, यस्तो हजुर यस्तो हजुर भनेर होइन रुवाएर पैसा उठाउने छ नि।
ग्लिसरिन लगाएर।
कहाँ कहाँबाट टिपेर ल्याउँछन्, फेरि कहाँबाटै भर्दा रहेछन् यो चन्दाका धन्दा गर्नेहरूले। कहिले बच्चा ल्याए हुन्छन्, कहिले बुढाबुढी ल्याए हुन्छन् होइन। गर्नुपर्छ, सहयोग गर्नुपर्छ होइन। सबै त्यो जो दुखी छ, जो पीडित छ, उनीहरूले पाए पो त्यो सहयोग हुन्छ त। सहयोग त म पनि गर्छु त। मेरो त होइन टिकटक, युट्युब अथवा फेसबुकतिर हेर्ने हो भने होइन 1200 भन्दा बढी भिडियो छ नि मैले सहयोग गरेको। तर मैले त कहिले पनि चन्दा उठाइनँ त। म कोही मानिलिउँ कोही किडनी पीडितलाई, कोही किडनी पीडितलाई सहयोग गर्न गएँ म, मैले यो फलानु त्यो नबजाउ न के भन्छ
मिस्टेक भयो दाइ।
जस्तै होइन कोही किडनी पीडित, कैयौँ किडनी पीडितलाई मैले लाखौँ सहयोग गरेको छु। तर मैले होइन उहाँलाई त्यो ग्लिसरिन, म त झन् कलाकार हुँ, म आफै रोएर होइन उहाँ रोइदिएर जिन्दगी म त हेरेर रोएर आएको छैन क्या। म रोएँ भने नि मैले धेरै इन्टरभ्यूमा पहिला भनेको छु होइन, घरमै बरु एक्लै बसेर रुन्छु, एक्लै कोठामा होइन। म कहिले पनि मान्छेको अगाडि म होइन पुरा नाटक गरेर मलाई चित्त दुख्यो भन्दै चस्मा यसो उचालेर यसरी पुग्ने मान्छे म होइन क्या।
दाइ को हो र त्यो गर्ने मान्छे चाहिँ?
तपाईँले हाम्रो पुण्य सरलाई भन्नुभयो, डायलग दिनुभयो क्या हो?
कहाँबाट मेरो गुरुबाको नाम लिएर
होइन, तपाईँले रोको स्टाइल हेर्दा त मैले पुण्य सरको जस्तो पाएको।
मैले चन्दाका धन्दा गर्नेहरूलाई भन्दैछु क्या, जसले चन्दाको धन्दा गरिरहेछन् जोसुकै नि पर्न सक्छ, म कसैको नाम लिन चाहन्न क्या।
ए
कहाँ यहाँ पुण्य गौतम कुरा हेऱ्यो, पुण्य गौतम त मैले धेरैचोटि भनिसकेको छु, मेरो गुरु हो उहाँ।
होइन, अचेल त पुण्य दाइ त तपाईँमाथि खनिराख्नु भएछ दाजु दाइ।
उहाँ कहिले पनि मसँग खनिनुहुन्न, म पनि उहाँसँग कहिले पनि खनिन्न। यो हाम्रो भेटघाट नभए महिनौ भइसक्यो, त्यो आफ्नो ठाउँमा छ होइन। यो सिरियस कुरामा यो कुरा नल्याऊ। केमा थिएँ म बिर्सायो तिमीहरूले।
हामी प्रकाश पाकाको चन्दाको धन्दामै थियौँ।
चन्दा जस्तै मैले किडनीको उ गर्दा पनि होइन, म आफै कलाकार मान्छे, म त होइन हेर्दा हेर्दै त्यो चस्मा माथि उठाएर यस्तो आँसु पुस्ने होइन क्या, धरधरी आँसु चुहाइदिन सक्छु म। होइन नक्कली हुन्छ फेरि त्यो,
तपाईँ त कलाकार पनि त हो नि त भाइ।
एउटा मनमा फिलिङ्स ल्यायो भने त्यो आउँछ क्या। अनि त्यो बिरामीलाई पनि होइन, ऊ बिरामी त अटोमेटिक रुन्छ नै, अझ आँसु पुगेन भने म ग्लिसरिन हालिदिन्छु, 20-50 रुपियाँमा पाइन्छ बजारभरि होइन। तर त मैले त कहिले पनि गरिनँ। काठमाडौँमा कैयौँ अनाथ आश्रमहरू छ, कैयौँ वृद्धाश्रमहरू छ, कैयौँ अपाङ्ग सङ्घहरू छ, हरेक ठाउँमा पुगेर आफैले सहयोग गरेको छु। तर मैले भिडियो बनाएर यो एकदम यो के अरे यो अनाथ आश्रममा यस्तो यस्तो बच्चा छ उस्तो छ भनेर रोएर त मैले होइन चन्दाको धन्दा गरिनँ नि। अनि हो यो हाम्रो प्रकाश पाकाजी अथवा काले, उहाँको 3-4वटा नाम छ होइन, त्यो सबले मायाले राखिदिनु भएको नाम हो होइन, उहाँलाई सहयोग गर्नै पर्छ। हाम्रो सुदन किराँतीजीले घर बनाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। दुर्गा प्रसाईजीले जागिरै दिन्छु भन्नुभएको छ, उहाँको नि झापामै छ फेरि होइन, झन् नजिक पनि पर्छ उसलाई, उसले अब रोजगार पाउने भइहाल्यो होइन। अब रोजगार पाएपछि घाँसको व्यवस्था भइहाल्यो होइन। अब सबको सहयोगले होइन एउटा राम्रो बाँसको व्यवस्था भयो भने होइन, घाँस बाँस कपासको व्यवस्था हुन्छ। त्यसपछि होइन यो जुन हेर्ने कथामा आएको जुन यो एपिसोडको होइन सार्थकता चाहिँ त्यो बेलामा पाउँछ क्या।
भनेपछि अब देश विदेशमा रहेका नेपालीहरूले प्रकाश पाकालाई सक्दो सहयोग गर्नु पर्यो, तर उनकै खातामा होइन त दाइ?
गर्नुहुन्छ किनभने नेपालीहरू होइन यति मनका धनी छन्, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु क्या, भने त्यस्ता नौटङ्गीहरूलाई सहयोग गरिरहेको हुन्छ नि। एउटा बस्ती बनाउन कति पैसा लाग्छ, कति लाख, 1 करोड, त्यो बस्ती अनुसार 1 करोड नै लागेको छ त।
छैन।
कुनै कुनै बस्तीमा कसैको नाम लिन चाहिनँ मैले होइन, कैयौँ धेरैले बस्ती बनाउनु गएको छ नि, कोही कलाकार, कोही हास्य कलाकार, कोही गायक गायिका होइन।
उहाँले बस्ती बनाएको लगानी कति लगभग त्यही बेला मैले सुनेअनुसार 70-80 लाखको प्रोजेक्ट भन्ने सुनेको थिएँ, तर त्यो पैसा चाहिँ कति उठ्यो त अहिलेसम्म कसैलाई थाहा छ त?
छैन।
छैन नि, होइन? कोहीले हस्पिटल बनाउँछु भनेर आउँछन्, 5 करोडमा बनाउने हस्पिटल भन्छ, त्यहाँ 5 अरब उठ्यो कि 5 खरब उठ्यो कि कसलाई के थाहा? नेपाली त मनका धनी हुन्छन्। त्यही भएर चन्दाका धन्दा गर्नेहरूसँग सावधान। चन्दाका धन्दा गर्नेहरू होइन, हाम्रा भ्रष्टाचारी नेता भन्दा नि गएका छन् क्या। हामीलाई जसले पनि लुट्ने क्या नेपाली जनतालाई त। भ्रष्टाचारी नेताहरूले त देश नै लुटिरहेछन्, नेपालीले नै लुटिरहेछन्, अनि बाँकी भएका पनि ए कालाबजारी या चन्दाका धन्दा, यिनीहरू त झन्, यिनीहरू त होइन, यिनीहरूलाई त डबल सजाय हुनुपर्ने हो क्या, किनभने यो इमोसनल ब्ल्याकमेल पनि हो नि त, फ्रड पनि हो, ठगी पनि हो क्या। त्यही भएर एउटा चाहिँ अन्तिममा त्यही भनिदिइहालेँ मैले, किनभने हाम्रो प्रकाशजीको अहिलेसम्म नागरिकता बनाएको छैन, मान्छे आउन सक्छ नि त, उहाँको नागरिकता बनाएको छैन, ल हामीलाई पठाउनुहोस्, हामी उहाँलाई लगेर दिन्छौँ भनेर आउन सक्छ।
भन्नु।
त्यही भएर सावधान हुनु होला।
हस् दाइ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ दाइ?
हेर्ने कथाको यो कथा सबले हेर्नु होला, एकदमै राम्रो बनेको छ होइन। मैले सुरुमा नै भनेको थिएँ होइन, नेपाल फिल्म इन्डस्ट्रीका फिल्म होस्, बलिउडका फिल्म होस्, हलिउडका फिल्म होस्, कोरियन फिल्म होस्, फ्रेन्च फिल्म होस् होइन, त्योभन्दा तगडा होइन, त्यति एउटा 40-50 वर्षको एउटा जर्नी होइन, 1 घन्टा चान्चुनमा देखाइदिनु भएको छ क्या। यो एपिसोडको डाइरेक्टरको उहाँलाई अहिले पनि मैले भनिसकेँ होइन, दुई हातको सलाम भन्न चाहन्छु। धन्यवाद, नमस्ते।